सरकारमा छैन भन्ने कुरा आज शिक्षा ऐनमा के लेखियो भन्ने कुराले पुष्टि भएको छ। आज शिक्षा ऐनमा लेखिएको छ लोक कल्याणकारी शिक्षाको कुरा र बिस्तारै नाफा रहित शिक्षाकोमा बदलेर जाने भन्ने कुरा। म भन्न चाहन्छु, यो मैले एमालेका पार्टी अध्यक्षलाई मात्र होइन, नेपाली काङ्ग्रेसका सभापतिलाई मात्र होइन, मेरो पार्टीका अध्यक्षलाई पनि हो। यो कहिले हुन्छ? यो कहिले कार्यान्वयन हुन्छ? मेरा दलका माननीयहरूलाई पनि हो, यो कहिले कार्यान्वयन हुन्छ? अपुष्ट कुराको अपव्याख्या गरेर आज जनतालाई भ्रममा हाल्न पाइँदैन।
जब जब विद्यार्थीहरू उठ्छन् सामूहिक रूपमा, त्यति बेला उनीहरूले उठाएका मागहरू पुरा भएको हिजोका इतिहासहरू छन् र विद्यार्थी आन्दोलनले कहिले हारेको छैन, सधैँ जितेको छ।
पार्टीका गुट चलाउने र आन्दोलन चर्काउने, कलेज बन्द गरेर चन्दा उठाएर पार्टीका नेताहरूलाई दिने खालको विद्यार्थी आन्दोलन नबनोस्।
पूर्ण निःशुल्क चाहिँ शिक्षा स्वास्थ्य भने तापनि आज ती कुराहरू चाहिँ हामी विद्यार्थी सङ्घ सङ्गठनकै हाम्रा मातृ संस्थाहरू जो हाम्रा पार्टीहरू सत्तामा सरकारमा रहँदा समेत पनि सडकमा एउटा कुरा र सरकारमा पुगेपछि त्यसलाई कार्यान्वयन नगर्ने र उपेक्षा गर्ने कारणले गर्दाखेरि आज हामी आम विद्यार्थी साथीहरू अन्यायमा परेका छौँ, अत्याचार र शोषणको शिकार भएका छौँ।
आज बालुवाटारको वरिपरि कोट लाएर को हिँडिरहेको छ? के डाक्टर सुजन कणेरिया हिँडिरहेको छ अथवा दोजाङ शेर्पाले त्यहाँ घेरिरहेका छन्? घेरिरहेका छैनन्। तपाईँको आफ्नै पार्टीमा शिक्षाको दलाली गर्ने, शिक्षामा लगानी गर्ने मान्छे आज पदाधिकारी बनिरहेको छ भने आज पहिलो प्रश्न तपाईँको पार्टीमा हुनुपर्छ, तपाईँको नेतामा हुनुपर्छ, अनि मात्रै बदलिन्छ, बदल्न सकिन्छ। त्यसका निम्ति तयार हुनुपर्छ।
संविधानमा व्यवस्था भए बमोजिम आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक शिक्षा पूर्ण निःशुल्क पाउने व्यवस्था अविलम्ब अक्षरशः कार्यान्वयन गर्न जोरदार माग गर्दछौँ। संविधानको प्रस्तावनामा समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्ने प्रतिबद्धता समेत व्यक्त गरिएको अवस्थामा ऐनले उक्त मर्मलाई समेत आत्मसात गर्दै समावेशी सिद्धान्तमा आधारित समाजवादी शिक्षा नीति, कार्यक्रम एवं अवधारणाहरूको विकास गरी लागू गर्न माग गर्दछौँ। सिपमूलक, रोजगारमुखी र उत्पादन केन्द्रित शिक्षा प्रदान गरी सामुदायिक विद्यालयको गुणस्तरमा व्यापक सुधार गर्न सरकारको प्रतिबद्धता बमोजिम तिनै तहका सरकारहरूले आफ्नो कुल वार्षिक बजेटको न्यूनतम 20% शिक्षामा अनिवार्य विनियोजन गर्न माग गर्दछौँ। शैक्षिक क्षेत्रमा निजीकरण र व्यापारीकरणले निम्त्याएको विकृति सहितलाई पूर्ण रूपले निर्मूल गरी शिक्षालाई व्यावसायिक नभई पूर्ण रूपमा सेवामुखी क्षेत्रको रूपमा विकास गरी नेपालको संविधानले निर्दिष्ट गरे बमोजिम सबै तहको शिक्षालाई क्रमशः पूर्ण निःशुल्क बनाउँदै लैजान जोरदार माग गर्दछौँ। साथै अब नयाँ निजी शिक्षण संस्था खोल्न अनुमति दिने प्रावधान सदाका लागि बन्द गर्न जोरदार माग गर्दछौँ। प्रस्तावित विधेयकको शिक्षक सेवा प्रवेशको उमेर हद र शैक्षिक योग्यता सम्बन्धी व्यवस्थाले विद्यालयमा दक्ष शिक्षक अभावको गम्भीर अवस्था सृजना गर्ने र त्यसले सार्वजनिक शिक्षामा थप सङ्कट पैदा हुने भएकोले उक्त प्रस्ताव खारेज गरी निश्चित समयावधिका लागि साबिककै 18-40 वर्ष उमेर हद र पूर्ववत शैक्षिक योग्यता सम्बन्धी व्यवस्थालाई कायम गर्न माग गर्दछौँ। शिक्षक, कर्मचारी, जनप्रतिनिधि लगायत राज्य कोषबाट सेवा सुविधा लिने जो सुकैका सन्तान अनिवार्य रूपमा सार्वजनिक विद्यालयमा पढाउनु पर्ने व्यवस्था ऐनमै लिपिबद्ध गर्न माग गर्दछौँ। सबै शैक्षिक संस्थाहरूमा पाठ्यक्रम र पाठ्य सामग्रीको भाषामा समानता र एकरूपता कायम गर्न माग गर्दछौँ। नेपालका विभिन्न मातृभाषाहरूमाथि भइरहेको भाषिक अतिक्रमण बन्द गरी सबै शिक्षण संस्थाहरूमा विद्यार्थीको पठन पाठनको माध्यम भाषा मातृभाषा, नेपाली भाषा र कम्तीमा एक अन्तर्राष्ट्रिय भाषामा पर्ने गरी एकरूपता कायम गर्न जोरदार माग गर्दछौँ। बाल विकासलाई विद्यालय शिक्षाभित्र समावेश गरी त्यहाँ अध्यापन गराउने शिक्षकहरूलाई शिक्षककै रूपमा कायम गर्न माग गर्दछौँ। प्रस्तावित विधेयकमा एक प्रदेशबाट अर्को प्रदेशमा 5 वर्षसम्म शिक्षक सरुवा नहुने नीति प्रस्ताव गरिएकोमा त्यसलाई खारेज गरी परीक्षणकालपछि सरुवा गर्न सकिने व्यवस्थासहित सरुवाको समय र प्राथमिकताहरू कायम गर्न माग गर्दछौँ। शिक्षक तथा विद्यालय कर्मचारीका जायज मागहरू पुरा गर्न माग गर्दै शिक्षक नियुक्ति प्रक्रियामा समावेशी मूल्य मान्यतामा आधारित 100% खुला प्रतिस्पर्धा मार्फत गर्न माग गर्दछौँ। शिक्षणको गुणस्तर अभिवृद्धि तथा शिक्षकहरूको व्यावसायिक क्षमता विकासका लागि व्यवस्थित प्रशिक्षण, अनुसन्धान र नवप्रवर्तनलाई समेट्ने रिसर्च एकाडेमी स्थापना गर्न माग गर्दछौँ। सबै खालका शैक्षिक संस्था, विभिन्न नियोग, दूतावास, विद्यालय लगायतका संस्थाहरूबाट प्रदान गरिँदै आएको छात्रवृत्तिलाई एकीकृत गर्दै यसलाई पारदर्शितासहित लक्षित विद्यार्थीको पहुँच स्थापित गर्न केन्द्रीय विद्यार्थी छात्रवृत्ति पोर्टल निर्माण गर्न माग गर्दछौँ भनेर हामीले मागहरू राखेका छौँ। म यही कुराहरू राख्दै।
धेरै विद्यार्थी संगठनहरू मैले देखिरहेको छु, पार्टीका गुट चलाउने, विद्यार्थी संगठनका मुद्दाहरूलाई छायामा पार्ने गरी लामो समयसम्म काम गरेको पनि देखिरहेको छु। तर यही बीचमा विद्यार्थी संगठनहरूले एउटा हिम्मत गरेको छ। आज शिक्षा ऐनको विषयमा साझा एउटा धारणा बनाएर राज्यसँग लड्नका लागि चुनौती दिइरहेको छ। यसमा मेरो एकबद्धता छ, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीको तर्फबाट एकबद्धता छ। तर यहाँनिर तपाईहरुले भन्दै गर्दाखेरि आज यो मास देख्दै गर्दाखेरि तपाईहरु आन्दोलनमा कति चिन्तित हुनुहुन्छ भन्ने प्रश्न तपाईहरु सँगसँगै दोहोऱ्याइरहेको छ। यो प्रश्न तपाईहरु सबैले आफूलाई गर्न जरुरी छ। विद्यार्थी संगठनका ठुला ठुला जुलुसहरू हामीले देखेका छौँ। हामीले विद्यार्थी संगठनमा काम गर्दै गर्दाखेरि सामान्य जुलुसलाई विद्यार्थी आन्दोलनको जुलुस होइन भन्ने खालको भन्ने एउटा बिम्ब थियो। तर आज यहाँ कलेजको अगाडि कार्यक्रम गरिरहेका छौँ, तर हामीले सामान्य तरिकाले सामान्य विद्यार्थीहरू, थोरै विद्यार्थीहरूको उपस्थितिमा गरेका छौँ। यसलाई अझै बढाउनुहोस्, मेरो शुभकामना छ। आज शिक्षा सरकारी भन्ने छ, अर्को निजी भन्ने छ। राज्य सरकारी संयन्त्रहरू कमजोर बनाउन चाहन्छ, किनकि पुँजीवादी व्यवस्थाले निजीलाई धेरै लगानी गर्छ र नाफा अकुत कमाउँछ। त्यो नाफाले राजनीतिक पार्टीहरू चल्छन्, राज्य चल्छ, यहाँको व्यवस्था चल्छ। त्यसकारण तपाईहरुले विद्यार्थी आन्दोलन उठाउँदै गर्दाखेरि यहाँको व्यवस्थाको बारेमा बोल्नुहोस्, जुन व्यवस्था शिक्षालाई सामान्य जनताको पहुँचमा हुन कहिल्यै दिँदैन, आज स्वास्थ्यलाई सामान्य जनताको पहुँचमा हुन कहिल्यै दिँदैन। म यो आरआर ल क्याम्पसको अगाडि बढिरहेको छु। शिक्षा ऐनको बारेमा तपाईहरुले बोल्दै गर्दाखेरि राज्यसँग तपाईहरु लड्ने कुरा छ, तर अर्को आफैसँग लड्ने कुरा छ। आज हामीले 50 वर्षभन्दा बढी शिक्षा ऐनको विषयमा यति धेरै बहस गऱ्यौँ, ठुला ठुला बहसहरू भए, राजनीतिक पार्टीका शिक्षा मन्त्रीहरूलाई ल्याएर अन्तर्क्रियाहरू गऱ्यौँ, तर त्यसको उपलब्धिको, त्यसको सङ्घर्षको पाटोमा अहिलेसम्म शिक्षा ऐन बन्न सकिरहेको छैन। तर अहिले तपाईँहरूले जसरी विषयहरू उठाउनु भएको छ, यसमा एकबद्धता छँदैछ, तर तपाईँहरू साँच्चै नै विद्यार्थी आन्दोलन अगाडि बढाउनका लागि तपाईँहरू निर्मम भएर सङ्घर्ष गर्नुपर्ने अवस्था आइरहेको छ। आज हामीले एकातिर संविधानमा निःशुल्क शिक्षा भनिरहेका छौँ, तर आज राज्यमा बसेका धेरै नेताहरूको लगानी निजीमा छ। यो मिल्छ? विरोधाभास छ। त्यसकारण हरेक नेतालाई प्रश्न गर्ने, तपाईहरूले हरेक लगानीकर्तालाई प्रश्न गर्ने, सँगसँगै शिक्षा ऐनको बारेमा विद्यार्थी सङ्गठनले आज शिक्षा ऐन कस्तो हुनुपर्छ भन्ने विषय सँगसँगै समाजमा कस्तो विद्यार्थी उत्पादन गर्नुपर्छ, यो शिक्षा मौलिक छ कि छैन, आज पनि विदेशमा विद्यार्थी पठाउनका लागि हामीले पढाइरहेका छौँ। अहिलेसम्म हामीका जति विषयहरू पढाइ हुन्छन्, विदेशमा गएर श्रम गर्नका लागि आवश्यक तरिकाले मात्रै कोर्सहरू आउने गरेका छन्। यो विषयमा गम्भीर भएर सोच्न जरुरी छ। विद्यार्थी सङ्गठनले साना विषयहरूदेखि लिएर ठुला ठुला विषयहरूमा सङ्घर्ष गरेर अगाडि बढ्नुपर्ने। आज एकातिर सरकारी शिक्षाहरू अव्यवस्थित छन्, धाराशयी भएका छन्, तर निजी आज तपाईहरूले मन्टेश्वरीमा हेर्नुहोस्, मन्टेश्वरीको फी यति धेरै चरम शोषण गर्ने खालको मूल्य छ। त्यो मूल्य निर्धारण कसले गर्छ? निजीका केही लगानीकर्ताहरूले गर्छन्। त्यसमा समाज कहीँ पनि जोडिएको छैन। हामी भन्छौँ स्वास्थ्यमा होस् कि शिक्षामा होस्, जुनसुकै विषयमा होस्, सरोकारवाला समाज हो। समाज नजोडिएको विषय केही व्यक्तिहरूको हातमा र व्यक्तिहरूले चलाउने विषय यो हामीलाई स्वीकार्य छैन। त्यसका लागि शिक्षा तपाईहरूले भनेका कुराहरू कति धेरै ठिक छन्, तर त्यसमा तपाईहरू अब पनि शिक्षा यति धेरै हामीले लकडाउनको बेलामा देख्यौँ, हरेक विद्यालय घरहरू विद्यालय बने, विश्वविद्यालय बने, शिक्षा त्यो ठाउँमा पुगिसक्यो। हामीले आज ल्यापटपबाट शिक्षा आर्जन गर्ने विभिन्न माध्यमहरू हुन्छन्, तर एउटा माध्यम विश्वविद्यालय हो, विद्यालय हो। तर विद्यालय आज इन्टरनेटमा छ, ल्यापटपमा छ, कम्प्युटरमा छ। यो सत्य हाम्रो अगाडि छ, तर यो सत्यलाई हामी नकारिरहेका छौँ। अझै पनि रूढिवादी शिक्षा र विद्यार्थी आन्दोलन जोगाउनका लागि हामी त्यो स्तरको एजेन्डाहरू बोकिरहेका छौँ।
विश्व भाषाको टोयलेट हेरौँ, हामीले कस्तो विद्यार्थी उत्पादन गरिरहेका छौँ। आज राष्ट्रियताका लागि कोही पनि नबोल्ने खालका विद्यार्थीहरू उत्पादन गरिरहेका छौँ। जुन विद्यार्थीलाई राष्ट्रियताले छुँदैन, जुन विद्यार्थीलाई समाजमा भइरहेका अन्यायको विरुद्धमा लड्ने हिम्मत आउँदैन, जुन विद्यार्थीलाई आज पितृसत्ताको विरुद्ध बोल्न सिकाइँदैन, जुन विद्यार्थीलाई आज जात व्यवस्थाको विरुद्धमा लड्न बोल्न सिकाइँदैन, सिकाइन्छ त अरूले बनाएको कोर्स घोक्न र विदेश जान सिकाइन्छ। त्यसकारण तपाईहरुको काँधमा अर्को पनि जिम्मेवारी सँगसँगै आइरहेको छ। तपाईहरु भोलि देश बनाउने नेता हो, योभन्दा फरक व्यवस्था हाँक्ने नेता हो। त्यसकारण तपाईहरुको व्यवस्था कस्तो बनाउने भन्ने विषयमा तपाईहरु अझै फराकिलो भएर शिक्षा नीति अहिलेका भएका एजेन्डा भन्दा धेरै माथि उठेर सोच्नुपर्ने आवश्यकता छ। यही तपाईलाई सबैलाई शुभकामना दिँदै मैले यो आन्दोलनमा हाम्रो एकबद्धता र तपाईहरु यो आन्दोलनलाई अझै बढाउनुहोस्। तपाईहरुको सङ्घर्ष पुगेको छैन। विद्यार्थी संगठनहरू अन्तिममा मैले भने पार्टीका गुट चलाउने र आन्दोलन चर्काउने, कलेज बन्द गरेर चन्दा उठाएर पार्टीका नेताहरूलाई दिने खालको विद्यार्थी आन्दोलन नबनोस्। यही शुभकामना दिँदै यो शिक्षा ऐन अन्तिमसम्म पनि तपाईहरुले एकबद्धता दिँदै सबै पार्टीहरूले, विद्यार्थी संगठनहरूले, हामी सबैले यसमा एकबद्धता र सहयोग गर्नुपर्छ भन्ने सम्पूर्णलाई अपिल गर्दै म बिदा हुन्छु। लाल सलाम।
2060 सालमै हामीले समाजवादी शिक्षा नीति पास गरेर अगाडि बढेका थियौँ र मलाई आज पनि त्यो कुराको एउटा अनुभूति छ। यद्यपि आज हाम्रो समाजमा जसरी एउटा विखण्डनका चिराहरू परेका छन्, जुन एउटा चाहिँ असमानता र असामञ्जस्य र एउटा द्वन्द्वको शिकार जसरी हामीहरू भइरहेका छौँ र हाम्रै बिचमा पनि हामी यहाँ जति छौँ, यहाँ भएका र यहाँभन्दा अलिक दूर दराजमा रहेका विद्यार्थीहरूको बिचमा पनि धेरै विभिन्नता र चाहिँ असमानताहरू छन्। यो सबै चिज चाहिँ वास्तवमा यो शिक्षामा भएको असमानता, शिक्षामा भएको एकाधिकार, शिक्षामा भएको व्यावसायिक के अरे यो व्यापारिकरणका कारणले नै यो उत्पन्न भएको भन्ने मैले महसुस गरेको छु। त्यसैले गर्दाखेरि आदरणीय साथीहरू, यदि हामीले चाहिँ आज संविधानमा एउटा समाजवाद उन्मुख चाहिँ नेपाल हुनेछ भने तापनि र पूर्ण निःशुल्क चाहिँ शिक्षा स्वास्थ्य भने तापनि आज ती कुराहरू चाहिँ हामी विद्यार्थी सङ्घ सङ्गठनकै हाम्रा मातृ संस्थाहरू जो हाम्रा पार्टीहरू सत्तामा सरकारमा रहँदा समेत पनि सडकमा एउटा कुरा र सरकारमा पुगेपछि त्यसलाई कार्यान्वयन नगर्ने र उपेक्षा गर्ने कारणले गर्दाखेरि आज हामी आम विद्यार्थी साथीहरू अन्यायमा परेका छौँ, अत्याचार र शोषणको शिकार भएका छौँ। त्यसैले गर्दाखेरि जबसम्म हामीले एउटा समुन्नत नेपालको परिकल्पना गर्छौँ, एउटा चाहिँ विकसित मुलुकको जुन परिकल्पना गर्छौँ र आजको संसारमा एउटा एआईले चाहिँ एउटा संसारलाई ड्राइभ गरिरहेको जुन ड्राइभ गर्ने जुन एउटा अवस्था निर्माण हुँदा पनि हामी भने हाम्रै बिचमा हाम्रै दाजुभाइ दिदीबहिनी र हाम्रै विद्यार्थी भाइ बहिनीहरूको बिचमा अहिले पनि को कुन विद्यालयमा पढ्ने, अर्थात् विद्यालयमा पुग्न सक्ने कि नसक्ने, विद्यालयमा पुगेर पनि ड्रप आउटको जुन खालको चाहिँ समस्या हामीले भइरहेका छौँ र हाम्रा कतिपय एउटा चाहिँ ट्यालेन्टेड चाहिँ एउटा विद्यार्थी भाइ बहिनीहरू पनि उच्च शिक्षा र गुणस्तरीय शिक्षाको लागि जुन एउटा विदेश पलायन हुने जुन अवस्थाहरू निर्माण भइरहेका छन्, यो सबै चिजको चाहिँ अन्त्यका लागि कमसेकम एउटा चाहिँ सामुदायिक विद्यालय मैत्री अर्थात् विद्यार्थी मैत्री एउटा शैक्षिक ऐन हामीले निर्माण गऱ्यौँ भने र गर्न सक्यौँ भने बल्ल हाम्रो देशमा पनि एउटा चाहिँ जुन एउटा ब्रेन ड्रेनको समस्या छ त्यसको अन्त्य हुनेछ र सबै विद्यार्थी भाइ बहिनीहरू र विद्यार्थी साथीहरूले चाहेको विषयमा एउटा गुणात्मक चाहिँ एउटा चाहिँ गुणस्तरीय शिक्षा हासिल गर्न सक्नेछन् भन्ने पनि एउटा अपेक्षा राखेको छु। त्यसैले गर्दाखेरि विद्यार्थी साथीहरू, तपाईँ हामी चाहिँ जुन एउटा जुन विद्यार्थी जीवन हामी कतिले चाहिँ त्यसको चाहिँ निर्वाह गरेर आयौँ र कति विद्यार्थी भाइ बहिनी साथीभाइहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ तपाईँहरू एउटा राज्यको एउटा चाहिँ विद्यालय शिक्षा विद्यार्थी चाहिँ शिक्षाको जुन एउटा शैक्षिक ऐनको एउटा महत्त्वपूर्ण स्टेक होल्डर भएको हुनाले गर्दाखेरि म राज्यलाई पनि जसले एउटा विधेयक बनाइरहेको छ र भोलि एउटा शिक्षा नीति जसरी एउटा जारी हुँदैछ त्यसका लागि कमसेकम सम्पूर्ण विद्यार्थी सङ्घ सङ्गठन र विद्यार्थीहरूको जुन खालको भावना छ एउटा निःशुल्क नियमित र एउटा चाहिँ के अरे गुणस्तरीय शिक्षा हासिल गर्ने र शिक्षालाई एउटा नैसर्गिक र संवैधानिक अधिकारका रूपमा हासिल गर्ने जुन हाम्रो एउटा अधिकार छ त्यसको सुनिश्चित गरेर विद्यार्थी मैत्री र विद्यार्थीहरूको भावनालाई प्रतिबिम्बित गरेर विद्यार्थी सङ्घ सङ्गठनसँगै रहेर बसेर र एउटा चाहिँ व्यापक रूपमा चाहिँ छलफल र समन्वय सरसल्लाह गरेर मात्रै यो शिक्षा ऐन जारी होस् र यो शिक्षा ऐनले कमसेकम विद्यार्थीहरू अझ दूर दराजमा रहेका, अहिले पनि विद्यालयसम्म पनि जान नसकेका र एउटा ड्रप आउटको समस्या भोगिरहेका र एउटा आर्थिक र चाहिँ विभिन्न खालका चाहिँ एउटा सामाजिक परिवेशदेखि जुन खालका चाहिँ एउटा सामाजिक विकृति विसङ्गतिका कारणले आज विद्यार्थीहरूको बिचमा जुन खालको विभेद छ र समाजमा जुन खालका द्वन्द्वहरू छन्, जुन खालको राजनीतिक अस्थिरता र असमानताहरू छ, त्यो सबै निराकरण गर्नका लागि शिक्षा कमसेकम निःशुल्क शिक्षा, गुणस्तरीय शिक्षा र चाहिँ यो सबैको लागि एउटा अनिवार्य र एउटा चाहिँ कमसेकम एउटा चाहिँ समाजवादी नीति अन्तर्गतको चाहिँ नीति उन्मुख खालको चाहिँ सबैले चाहिँ एउटा निःशुल्क रूपमा समान शिक्षा हासिल गर्ने चाहिँ अब बन्ने चाहिँ शिक्षा ऐनले चाहिँ त्यसको ग्यारेन्टी गरोस् र त्यसको प्रादुर्भाव गर्नका लागि तपाईँहरू अहिले वर्तमान विद्यार्थी सङ्घ सङ्गठनको नेतृत्व गरिराख्नु भएको यो संयुक्त विद्यार्थी आन्दोलन सफल होस् भन्ने शुभकामना सहित मेरो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।
तपाईँहरूका माग जायज छन्, त्यो नेपाल सरकारले सम्बन्धित निकायले पुरा गर्नुपर्छ भन्ने कुरा म जोरदारका साथ राख्न चाहन्छु। त्यति मात्रै होइन, संयुक्त विद्यार्थी आन्दोलनको विगतको इतिहास हेऱ्यो भने राजनीतिक दलहरूले एक ठाउँमा आएर विषयवस्तुहरू कङ्क्रिट गर्न नसक्दाखेरि, चाहे त्यो गणतन्त्र प्राप्तिको आन्दोलन होस् चाहे अरू आन्दोलन होस्, त्यसमा विद्यार्थी सङ्गठनहरू पहिला एक ठाउँमा आए, राजनीतिक पार्टीहरूलाई अनि एक ठाउँमा आउन बाध्य बनाए। मलाई के आशा छ भने तपाईँहरूमा एक ठाउँमा आएको यो कुराले यो शिक्षा विधेयक पास गर्ने, शिक्षा ऐन पास गर्ने सन्दर्भमा राजनीतिक दलहरू एक ठाउँमा आउन सकुन्, यो एउटा आधारपत्र बन्न सकोस्, म यो शुभकामना पनि व्यक्त गर्न चाहन्छु। किनभने जब जब विद्यार्थीहरू उठ्छन् सामूहिक रूपमा, त्यति बेला उनीहरूले उठाएका मागहरू पुरा भएको हिजोका इतिहासहरू छन् र विद्यार्थी आन्दोलनले कहिले हारेको छैन, सधैँ जितेको छ। त्यसकारणले यसपटक पनि तपाईँहरूले उठाएका मागहरू पुरा गर्नका निम्ति यो आन्दोलन सफल होस्, तपाईँहरूलाई सफलता मिलोस् र राजनीतिक दलहरू एक ठाउँमा आउन सकुन्, म यो अपेक्षा र शुभेच्छा प्रकट गर्न चाहन्छु। त्यस्तै गरी अब यहाँ प्रतिबद्धता व्यक्त गर्ने कुरा त तपाईँहरूले साझा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अब विधेयकका सन्दर्भमा राजनीतिक दलहरूका विभिन्न दृष्टिकोणहरू सुन्दाखेरि हामी विद्यार्थी मैत्री छौँ, हामी भविष्यको पुस्ताप्रति जवाबदेही छौँ भन्ने गरेको सुनेका छौँ, तर त्यो व्यवहारमा चाहियो। खास गरी अहिले तपाईँहरूले विद्यार्थी मैत्री शिक्षाको कुरा गरिराख्दाखेरि कस्तो शिक्षा भयो भने विद्यार्थी मैत्री हुन्छ? जुन शिक्षा प्राप्त गरिसकेपछि विद्यार्थीहरूले गुणस्तरीय शिक्षा प्राप्त गर्न सकुन्, जुन शिक्षा सहज हिसाबले प्राप्त गर्न सकुन्, समान शिक्षा होस्, जुन शिक्षा हाम्रो राष्ट्रको सन्दर्भमा हेर्दाखेरि देशको आवश्यकता अनुसारको शिक्षा होस्, रोजगारीसँग जोडिएको शिक्षा होस्, श्रमसँग जोडिएको शिक्षा होस्, अथवा उद्यमशीलतासँग जोडिएको शिक्षा होस्, समृद्धिसँग जोडिएको शिक्षा होस्, त्यस्तो शिक्षा हुन सक्यो भने मात्रै बल्ल त्यो विद्यार्थी मैत्री शिक्षा हुन सक्छ। हामीले जनवादी शिक्षा भन्यौँ, हामीले व्यवहारिक शिक्षा भन्यौँ, कोड अनकोट नारामा अगाडि सार्यौँ, तर त्यसलाई व्यवहारिक रूपमा कार्यान्वयन भएको आजसम्म पनि देख्न पाएका छैनौँ। 54 वर्ष पछाडि आउँदै गरेको यो शिक्षा ऐनले हिजो हामीले उठाउँदै गरेका ती विषयवस्तुहरूलाई सम्बोधन गर्ने गरी आउन सकोस्। साँच्चै व्यवहारिक हिसाबले अब हामीले क्लासमा पढिराख्दाखेरि पनि प्र्याक्टिकल कुरासँग जोडिने गरी हाम्रो शिक्षा अगाडि जान सकोस्। हामी क्लासमा पढ्छौँ, हामी भनिराखिया छ नि घोकन्ते शिक्षा भयो हाम्रो भनेर, हामीले डिग्री हासिल गर्छौँ, तर हामीले पढिसके पछाडि रोजगारी पाउन नसकेको अवस्था छ। त्यसकारणले अब रोजगारीसँग प्रत्यक्ष जोडिने त्यस्तो खालको शिक्षा हुन सक्यो भने बल्ल विद्यार्थी मैत्री शिक्षा हुन सक्छ। त्यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्ने गरी यो शिक्षा ऐन आओस् भन्ने कुरा म जोरदार राख्न चाहन्छु। तपाईँहरूले उठाउनु भएको छ शिक्षामा बजेटको कुरा, मैले डाटाहरू हेरेको अहिलेसम्म नेपाल सरकारले छुट्याएको शिक्षाको बजेटमध्ये एकपटक 12.8 अथवा करिब करिब 13% बजेट छुट्टिया थियो, अहिले करिब करिब 11% बजेट छुट्टिया छ। एमाउन्टमा त बढी छ, तर टोटल बजेटको पर्सेन्टेजमा अहिले पनि 11% र 13% भन्दा माथि उक्लन सकेका छैन। सम्पूर्ण कुराको बेस भनेको समृद्धिको बेस, पुनर्संरचनाको बेस। हामीले राज्यको पुनर्संरचना हुने बेलामा भनेका थियौँ, राज्यको पुनर्संरचना पूर्व शिक्षाको पुनर्संरचना हुन जरुरी छ। त्यो शिक्षाको पुनर्संरचना गर्दाखेरि शिक्षामा बजेट 20% हाराहारी छुट्याउनु जरुरी छ। हामीले त्यति बेलादेखि भनिरहेका छौँ, विद्यार्थीले सधैँ यो आवाज उठाउने तर कार्यान्वयन नहुने यो अवस्था छ, कार्यान्वयन नभएको अवस्था छ। यसलाई कार्यान्वयन गर्न तपाईँहरू साझा हिसाबले अगाडि बढ्नुभयो भने सफलता मिल्नेछ भन्ने कुरा म राख्न चाहन्छु। त्यस्तै गरी मलाई आज एउटा स्मरण छ, जति बेला हामी अनेरास्वीमा काम गऱ्यौँ, म अनेरास्वीमा काम गर्दै गर्दा अनेरास्वी केन्द्रीय कमिटीले हामीले विभिन्न सरकारवालाहरू, खास गरी विद्यार्थी सङ्गठन, शिक्षाविदहरू, राजनीतिक दलका नेताहरू सबैलाई समेटेर बृहत राष्ट्रिय शैक्षिक सम्मेलन आयोजना गरेका थियौँ। त्यो राष्ट्रिय शैक्षिक सम्मेलनका 5-6वटा बुँदाहरू थिए। म छोटकरीमा मात्र राख्न चाहन्छु। विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने गुणस्तरीय शिक्षा आजको विद्यार्थीको माग हो। हामीले त्यति बेला क्वाइन गरेका थियौँ, उठाएका थियौँ। त्यति मात्रै होइन, प्राकृतिक स्रोत र साधन केन्द्रित राष्ट्रिय शिक्षा हाम्रो आवश्यकता हो। त्यति मात्रै होइन, सामान्य जनताको पहुँचमा पुग्न सक्ने समान शिक्षा हाम्रो आवश्यकताको कुरा हो। त्यस्तै गरी शारीरिक तन्दुरुस्ती र मानसिक स्फूर्ति कायम गर्न सक्ने त्यस्तो शारीरिक तथा नैतिक शिक्षा आजको आवश्यकता हो। त्यस्तै गरी समृद्धिको जग खडा गर्न सक्ने सर्वसुलभ प्राविधिक शिक्षा आजको आवश्यकता हो र अधिकार र कर्तव्यबोध र दायित्वबोध गराउने नैतिक शिक्षा आजको आवश्यकता हो भनेर हामीले त्यति बेला कयन गरेका थियौँ र हामीले भनेका थियौँ त्यसका लागि पाठ्यक्रममा एकरूपता र वैज्ञानिकता हुनु पर्यो। आज पनि तपाईँहरू भन्दै हुनुहुन्छ पाठ्यक्रमको कुरा, भौतिक संरचनाको कुरा आज पनि तपाईँहरूले उठाउँदै हुनुहुन्छ। त्यस्तै गरी हामीले भनेका थियौँ शुल्क संरचनाको कुरा, त्यस्तै गरी कर्मचारी र शिक्षकको कुशल व्यवस्थापन। र म अन्तिममा यहाँ करिब करिब समय पनि सकिन लाग्यो होला, म टाइममै आफ्नो कुरा सक्न चाहन्छु। क्वालिटी एजुकेसनका लागि क्वालिटीयुक्त जनशक्ति उत्पादन गर्ने त्यस्तो खालको शिक्षक जरुरी हुन्छ। त्यो शिक्षकका लागि सुविधाहरू पनि जोडिने रहेछ। आज मैले सुन्छु शिक्षक आन्दोलनको विषयमा पनि सुविधाको कुरा आइराखेको छ। हामी विद्यार्थीहरूले पनि भनौँ, क्वालिटीयुक्त जनशक्ति उत्पादनका लागि शिक्षकलाई जति दिनुपर्ने छ सेवा सुविधा देऊ, तर देशको पहिलो ग्रेडको जनशक्ति शिक्षामा आएर पढाउने खालको वातावरण बनाऊ, त्यसका लागि यो शिक्षा ऐन बनाऊ। हामीले पनि जोरदार हिसाबले उहाँहरूको आवाजसँग मिले जस्तै भयो, तर यो कुरा पनि राख्न चाहन्छौँ।
युवा विद्यार्थी साथीहरू, यो कार्यक्रममा पूर्व अध्यक्षहरूलाई सहभागी गराउने भन्ने तपाईहरूको कार्यतालिका मैले हेरेँ र आज संयुक्त विद्यार्थी आन्दोलनको रूपमा विद्यार्थी मैत्री शिक्षा ऐन निर्माणका लागि सम्पूर्ण विद्यार्थी संगठनहरू न सत्ता पक्ष न प्रतिपक्ष सबै विद्यार्थीहरूका पक्षमा बनेर तपाईहरू सडकमा आएको, तपाईहरूले विद्यार्थीहरूका मुद्दा उठाएको देखेर म तपाईहरूका एजेन्डाहरू, तपाईहरूका घोषित कार्यक्रमदेखि म निकै खुसी छु र यो कार्यक्रम मार्फत म खुसी व्यक्त गर्न चाहन्छु र यहाँहरूलाई बधाई र धन्यवाद ज्ञापन गर्न चाहन्छु। युवा विद्यार्थी साथीहरू, आज तपाईहरूले राखेका 9 बुँदे मागहरू सामाजिक सञ्जालमा निकै चर्चा भइरहेको छ। आज आधारभूत तहको शिक्षा, माध्यमिक तहको शिक्षामा संविधानले मौलिक अधिकारको रूपमा जे कुरा सूचीबद्ध गरिएको छ यो कार्यान्वयन गरियोस्। आज खुल्ला प्रतिस्पर्धालाई सुनिश्चित गरियोस्। आज मातृभाषा, राष्ट्रिय भाषा र अन्तर्राष्ट्रिय भाषाको कुरा, आज बाल विकाससँग सम्बन्धित शिक्षाको कुरा, शिक्षक र विद्यार्थीहरूको कुरा, आज 20% शिक्षामा लगानीको कुरा होस् अथवा टिचर्स एकाडेमीको कुरा होस् अथवा केन्द्रीय छात्रवृत्ति पोर्टल बनाएर छात्रवृत्तिलाई पारदर्शी बनाउनु पर्छ भन्ने कुरा होस्, यिनी सबै जायज मागहरूप्रति म मेरो सङ्गठन र मेरो पार्टीको तर्फबाट म हार्दिक एकबद्धता व्यक्त गर्न चाहन्छु र यहाँहरूका मागहरू सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यो आन्दोलनमा म यहाँहरू सँगसँगै छु भन्ने कुराको प्रतिबद्धता पनि म यहाँ व्यक्त गर्न चाहन्छु। युवा विद्यार्थी साथीहरू, आज मैले हेरिरहेको छु, हामी यहाँ आबद्ध सबै विद्यार्थी सङ्गठनका पार्टीहरू कुनै न कुनै बेला सरकारमा हुनुहुन्छ। यो शान्ति प्रक्रियापछि यो आन्दोलन, यो परिवर्तनको समग्र प्रक्रियामा हाम्रा पार्टीहरू सहभागी छन्, हामी पनि सहभागी छौँ र यो सरकारमा कुनै न कुनै कालखण्डमा हाम्रा पार्टीहरू सहभागी छन्। तर आज नेपालमा संविधान निकै प्रगतिशील बन्यो, जनताका पक्षमा बन्यो, तर संविधानमाथि बिस्तारै को हुँदै गइरहेको छ भन्ने आभास हामीले गरिरहेका छौँ। आज शिक्षा ऐन बनिरहेको छ। शिक्षा ऐनमा नेपालको संविधानले आधारभूत तहको शिक्षा निःशुल्क र अनिवार्य बनेको छ, माध्यमिक तहको शिक्षा निःशुल्क बनेको छ।
तर आज शिक्षा ऐन बन्यो, लामो समय कति थरीका बहसहरू भए, कति प्रधानमन्त्री बदलिए, कति शिक्षा मन्त्री बदलिए, हामीले नजिकबाट निहालिरहेका छौँ। तर सबै एउटै कुरा छ, सबै दलहरूको मकसद एकै ठाउँमा छ भन्ने कुरा मैले बुझेको छु। त्यो हो आज निजी माफियाहरूलाई पालन पोषणबाट राजनीतिक दलहरू ब्याक हुन हुँदैन भन्ने यो कु हुन खोजिरहेको छ। आज आधारभूत तहको शिक्षालाई कार्यान्वयन गर्ने हो भने माफियाहरूबाट चन्दा लिन पाइँदैन भन्नेबाट दलहरू थरथर कामिरहेका छन्। आज विद्यार्थीहरूको भविष्य यिनको सरोकारमा छैन भन्ने कुरा आज शिक्षा ऐनमा के लेखियो भन्ने कुराले पुष्टि भएको छ। आज शिक्षा ऐनमा लेखिएको छ लोक कल्याणकारी शिक्षाको कुरा र बिस्तारै नाफा रहित शिक्षाकोमा बदलेर जाने भन्ने कुरा म भन्न चाहन्छु। यो मैले एमालेका पार्टी अध्यक्षलाई मात्र होइन, नेपाली काङ्ग्रेसका सभापतिलाई मात्र होइन, मेरो पार्टीका अध्यक्षलाई पनि हो। यो कहिले हुन्छ? यो कहिले कार्यान्वयन हुन्छ? मेरा दलका माननीयहरूलाई पनि हो। यो कहिले कार्यान्वयन हुन्छ? अपुष्ट कुराको अपव्याख्या गरेर आज जनतालाई भ्रममा हाल्न पाइँदैन, आज विद्यार्थीहरूलाई भ्रममा हाल्न पाइँदैन। जनताले हाताहाती परिवर्तनको स्वाद लिन चाहिरहेको छ। नेपालका विद्यार्थीहरूले संविधान कार्यान्वयनको अपेक्षा गरिरहेका छन्। यो अपेक्षामाथि चिसो पानी खनाउन खोजिरहेका छन्। यसका विरुद्धमा नेपालको विद्यार्थी आन्दोलनले आज विद्रोहको झन्डा सडकबाट उठाउन खोज्नु भएको छ। यसका कारण पनि म यहाँहरूसँग छु र यो आन्दोलनसँगै छु भन्नका लागि म यहाँ सहभागी भएको छु। विद्यार्थी साथीहरू, आज यो आन्दोलन, म यहाँ विद्यार्थी संगठनका नेता साथीहरू हुनुहुन्छ। नेपालको विद्यार्थी आन्दोलनमा मूल स्ट्रिमका विद्यार्थी संगठनहरूमा 32 वर्षको उमेर हद लागेको छ। कक्षा कोठाबाट, बेन्चबाट विद्यार्थीहरू विश्वविद्यालयमा अध्ययन गरिरहेका विद्यार्थीहरूले नेपालको विद्यार्थी आन्दोलनको नेतृत्व गरिरहनु भएको छ। यो आन्दोलन तपाईँहरूको अग्नि परीक्षा हो। बन्दुक बोकेर, सडकमा ढुङ्गा बोकेर, राजतन्त्रका विरुद्धमा मसाल बोकेर, टाउकामा कफन बाँधेर यो जीवनलाई कुर्बानी बोक्ने पुस्ताले गणतन्त्र ल्यायो, परिवर्तन गर्यो। तपाईहरूको पुस्ताले सुशासन दिन सक्नुपर्छ, तपाईहरूको पुस्ताले समृद्धिको ढोका खोल्न सक्नुपर्छ। दलहरूको ल्याङ ल्याङले समृद्धि आउँदैन सजिलै गरी भन्ने कुरा हामीले प्रष्ट देखिरहेका छौँ। यसो गर्दाखेरि यो आन्दोलन शिक्षालाई निःशुल्क बनाउने कुरा, शिक्षामा लगानीको ग्यारेन्टी गर्ने कुरा, खुल्ला प्रतिस्पर्धाबाट शिक्षा क्षेत्रमा दक्ष जनशक्ति ल्याउने कुरा, यो तिनटा आधारमा टेकेर यो आन्दोलनलाई राष्ट्रिय आन्दोलनको रूपमा उठाउन सक्नुभयो, दलहरूलाई घुँडा टेकाउन सक्नुभयो, पक्ष प्रतिपक्ष होइन विद्यार्थीहरूका पक्षमा दृढतापूर्वक तपाईँहरू उभिन सक्नुभयो भने समृद्धि शिक्षाले दिन्छ, सुशासन शिक्षाले दिन्छ। यसो भएको कारण घुँडा नटेकेर, नडगमगाएर विद्यार्थी साथीहरू सडकमा उभिएर खबरदारी गर्नुहोस्, विद्यार्थीहरूका पक्षमा उभिनुहोस्, यहाँहरूसँग हामी छौँ भन्ने कुरा राख्दै।
जतिखेर 62-63 सालको जनआन्दोलन थियो त्यतिखेरको अन्तर्क्रियाले नेपालमा गणतन्त्र निर्माण गर्यो। हामीले व्यवस्था ल्यायौँ, व्यवस्था हामी अनुकूलको ल्यायौँ, तर व्यवस्था ल्याइसके पछाडि दोजाङ शेर्पाले बोकेको झन्डा अथवा विजय सापकोटाले बोकेको झन्डाको त्यो क्रान्तिको सपना पुरा भएन, बदल्न सकिएन। त्यो बदल्न नसक्ने दोष मैमाथि लाउनुपर्छ, मेरो अगुवामाथि लाउनुपर्छ। त्यसको हिम्मत विद्यार्थी आन्दोलनले गर्नुपर्छ। नौमुदे मागले गरोस्, शुभकामना दिन चाहन्छु। म भन्न चाहन्छु, सडकमा उभिएर धेरै क्रान्तिकारी कुरा गर्ने साथीहरू हामी यहीँ छौँ, तर सिंहदरबारमा पुगिसके पछाडि अथवा कोटेश्वरमा पुगिसके पछाडि, बालुवाटारमा पुगिसके पछाडि अथवा बुढानीलकण्ठ पुगिसके पछाडि हाम्रा मागहरू कन्तुरको त्यो भित्र एउटा कागजको कोष्ठा बन्नु हुँदैन, त्यहाँबाट आधिकारिकता पाउनुपर्छ। त्यसका निम्ति विद्यार्थी आन्दोलन जाग्छ, त्यसका निम्ति एक ठाउँ उभिन्छ। म प्रश्न गर्न चाहन्छु, त्यसका निम्ति उभिनुहोस्। हिजो परिवर्तन गर्दै गर्दाखेरि कसैले गणतन्त्र देखेको थिएन, कसैले गणतन्त्रको पाइला देखेको थिएन। त्यतिखेर गणतन्त्रको पाइला देख्ने कृष्ण अधिकारीहरू, विश्वप्रकाश शर्माहरू, राजेन्द्र राईहरूको एउटा आँखाले त्यतिखेरका गिरिजा प्रसाद कोइराला, माधव नेपाल प्रचण्डहरूलाई यो देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुर्यायो। आज एउटा राज्य सत्ता कसरी चलिरहेको छ भन्ने विश्लेषण गर्नुहोस्।
विश्लेषण गरे हुन्छ, योभन्दा अगाडिको शिक्षा मन्त्री किन हट्नुभयो, अहिलेको राज्यको चरित्र के छ, त्यो बुझे पछाडि तपाईँले हामीले गरेको अन्तर्क्रियाको निष्कर्ष निकाल्न सकिन्छ। जब शिक्षाको प्रश्न आउँछ त्यतिखेर बालुवाटारमा तपाईभन्दा ठुला शिक्षाका दलालहरूले तपाईँको नेतालाई घेरिरहेका हुन्छन्। के त्यसलाई तोड्न सक्छ विद्यार्थी आन्दोलनले? त्यसलाई रोक्न सक्छ अहिलेको विद्यार्थी आन्दोलनले? त्यसका निम्ति तयार बन्नुपर्छ। आज बालुवाटारको वरिपरि कोट लाएर को हिँडिरहेको छ? के डाक्टर सुजन कणेरिया हिँडिरहेको छ अथवा दोजाङ शेर्पाले त्यहाँ घेरिरहेका छन्? घेरिरहेका छैनन्। तपाईँको आफ्नै पार्टीमा शिक्षाको दलाली गर्ने, शिक्षामा लगानी गर्ने मान्छे आज पदाधिकारी बनिरहेको छ भने आज पहिलो प्रश्न तपाईँको पार्टीमा हुनुपर्छ, तपाईँको नेतामा हुनुपर्छ, अनि मात्रै बदलिन्छ, बदल्न सकिन्छ। त्यसका निम्ति तयार हुनुपर्छ। एउटा भनाइ छ, यदि तिमीले एक वर्षको लागि सोध्छौ भने धान रोप, यदि तिमीले 10 वर्षको लागि सोध्छौ भने रुख रोप, तिमीले सयौं सयौं वर्षको लागि सोध्छौ भने तिमीले शिक्षामा लगानी गर भनेर एउटा भनाइ विश्व प्रसिद्ध भनाइ छ। के हामी शिक्षामा लगानी गर्ने भनेको दलालीकरण गरेर दलाललाई पार्टीको मन्त्री बनाएर सांसद बनाएर शिक्षामा परिवर्तन गर्न सकिन्छ? एउटा प्रश्न गर्नुपर्छ साथीहरू सबैले। राज्यको लोकसेवा भिडेर पढे पास गरेको शिक्षक प्राध्यापकको छोरा ऊ राज्यको उपल्लो माथिल्लो निकायको आफ्नो योग्यता प्रस्तुत गरेर विश्वविद्यालय पढाउँछ, स्कुल पढाउँछ, पास गर्छ, योग्य ठहरिन्छ। तर आफ्नो छोरा र छोरी कहाँ पढाउँछ? बोर्डिङ स्कुलमा लग्दैन। अमेरिकाको कुरा छोडिदिनुहोस्, त्यो पछिको कुरा हो। सबभन्दा पहिला प्राध्यापकको छोरा कहाँ जान्छ? बोर्डिङमा जान्छ। त्यो बोर्डिङको टिचर राज्यको कुनै पनि एउटा अङ्गको परीक्षा पास भएर गएको हुँदैन, तर आफ्नै परीक्षामाथि प्रश्न गरेका प्राध्यापक र शिक्षकहरूलाई पनि एकचोटि प्रश्न गर्नुहोस् र सुधार त्यहीँबाट गर्नुपर्छ। अनि अर्को कुरा, आज शान्ति विद्यामा पढेको मान्छे सिएनसी बन्छ, आर्मीको चिफ बन्छ, प्रधानमन्त्री मन्त्री बन्छ। आज भोजपुरको एउटा सरकारी स्कुलमा पढेको मान्छे मन्त्री हुन योग्य हुन्छ, तर उसको छोरा र छोरी कुनै पनि धनी स्कुलमा स्विमिङ पुल भएको अथवा धेरै धेरै लगानी गरेर अत्यन्तै भाषाको हेजोमनी भएको इङ्ग्लिस पढाउने ठाउँमा पुर्याउँछ। किन पुर्याइरहेको छ त्यसको बारेमा विद्यार्थी आन्दोलनले बोल्नु पर्दैन। आज मैले प्रश्न गर्नु पर्दैन, गर्नुपर्छ प्रश्न। साथीहरू, हिजो हामीले जसले शिक्षा मन्त्री बनायौँ नि, तिनै शिक्षा मन्त्रीलाई प्रश्न गर्नुपर्छ र आज बनाएका पार्टीका शिक्षा मन्त्रीहरूलाई प्रश्न गर्नुपर्छ र भन्नुपर्छ, एउटा गरिबको छोराले एउटा गरिबको छोरीले पढ्ने स्कुल, एउटा धनीको छोराले र एउटा धनीको छोरीले पढ्ने स्कुलको समानता कायम गर्नै पर्छ। वर्ग विभेदपूर्ण शिक्षालाई ध्वंस बनाउनै पर्छ। त्यसका निम्ति विद्यार्थी आन्दोलन जुट्नुपर्छ। मलालाको एउटा भनाइ छ, एउटा किताब, एउटा कलम, एउटा बच्चा र एउटा शिक्षकले दुनियाँलाई, संसारलाई बदल्न सक्छ भने जस्तै शिक्षाको बदलाइ, शिक्षाको योग्यता, शिक्षाको चेतनाले दुनियाँलाई बदल्न सक्नुपर्छ। त्यसै गरी हाम्रा योजनाहरू शिक्षा केन्द्रित हुनुपर्छ, ज्ञान केन्द्रित हुनुपर्छ, भावी पुस्ता केन्द्रित हुनुपर्छ। त्यसका निम्ति लागौँ। अहिलेको शिक्षा ऐन भनेको हाम्रो मौलिक अधिकार विरोधी छ। किन विरोधी छ भने हामीले भनेका छौँ नि, ठुला पार्टीहरूले भनेका हाम्रा घोषणापत्रहरू, घोषणापत्र चुनावमा देखाउने मात्रै होइनन्, चुनाव जितेर आइसके पछाडि कार्यान्वयन गर्ने लिखित हस्ताक्षर हुन्। काङ्ग्रेस के भन्छ घोषणापत्रमा? ठिक भनिरहेको छ काङ्ग्रेस, तर काङ्ग्रेस सरकारमा पुगेर के गरिरहेको छ? उल्टो बाटो हिँडिरहेको छ। एमाले त्यही गरिरहेको छ, माओवादी त्यही गरिरहेको छ, समाजवादी त्यही गरिरहेको छ, मेरा नेताहरू त्यही गरिरहेका छन् भने नेताको खुट्टा तान्ने बेला भयो। हिजो व्यवस्था बदल्नका निम्ति राजालाई गाली गऱ्यौँ, पञ्चायतलाई गाली गऱ्यौँ। हिजो व्यवस्था बदल्नका निम्ति जुनसुकै एउटा चाहिँ मुठी उठाएर शक्तिसँग जुध्यौँ भने आज आफ्नै नेतालाई घचघचाउने हो, आफ्नै नेतालाई परिवर्तन गर्ने हो, योग्य बनाउने हो। त्यसका निम्ति लागौँ। हार्दिक शुभकामना दिँदै बिदा हुन्छु। लाल सलाम, जय नेपाल।
जसरी चाहिँ आधारभूत शिक्षालाई अनिवार्य र निःशुल्क माध्यमिक शिक्षालाई निःशुल्क भन्ने ढङ्गले चाहिँ संविधानमा ग्यारेन्टी गरिएको थियो, त्यो कुरा आज बहसको विषय बनिरहेको छ। आज निजी स्कुलहरूले आन्दोलन गर्छन्, त्यहाँ सम्झौता गर्ने, शिक्षकहरूले आन्दोलन गर्छन्, त्यहाँ सम्झौता गर्ने। यसरी हेर्दाखेरि यो समझदारीमा एउटा प्रकारको चाहिँ ऐन आउन लागिरहेको छ र यो ऐन पछाडि फर्केर आइरहेको छ। आज जसरी यो ऐन आइरहेको छ, अझ यो ऐनलाई हामीले चाहिँ यो सहर केन्द्रित ऐन भन्दा पनि हुन्छ। आज गाउँतिर फर्केर अथवा गाउँको त्यो परिवेशलाई अध्ययन गरेर यो प्रकारको चाहिँ ऐन आएको छैन। आज म हेरिरहेको थिएँ त्यो ऐनमा जस्तै कतिपय सार्वजनिक विद्यालय मर्जका कुराहरू लगायतका थुप्रै विषयहरू मैले अध्ययन गरिरहेको थिएँ, होइन। हामीले चाहिँ हिजो विद्यार्थी सङ्गठनमा हुँदै गर्दा हामीले के विषय राखिरहेको थियौँ भने निजी स्कुलहरूलाई पनि नियन्त्रण गर्दै जानुपर्छ र सार्वजनिक विद्यालयहरू खोल्दै जानुपर्छ भनेर हामीले राख्थ्यौँ कि एजेन्डाको हिसाबमा। तर आज ठिक उल्टो के छ भने सार्वजनिक विद्यालयहरूलाई चाहिँ नि मर्ज गर्दै जाने। आज तपाईँ हामी सबैलाई थाहा छ, गाउँपछि क्रमशः पहाडबाट तराई, तराईबाट सहर, यसरी एकपछि अर्को चाहिँ भूभाग रित्तो हुँदै गइरहेको छ। यसरी हेर्दाखेरि यो संविधानलाई जो अहिले आउने शिक्षा ऐनलाई फर्केर हेर्ने हो भने भोलि चाहिँ क्रमशः गाउँबाट चाहिँ सामुदायिक विद्यालयहरू चाहिँ नि होइन एकपछि अर्को चाहिँ नि हराउँदै जाने स्थिति छ।